हेलो नमस्ते साथीहरू, आज चाहिँ हामी कहाँ जान लाग्यो भन्ने कुरा चाहिँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला। आज हामी चाहिँ काठमाडौँ जान लाग्यो। अब चाहिँ हामी सब फ्यामिली हिँड्न लागेको छौँ। सबैजना रेडी भइसक्यो। अहिले टाइम पनि 12:45 भइसकेछ। अब काठमाडौँ जान एकदम ढिलो भइसक्यो। काठमाडौँ चाहिँ भरे राति मात्र पुग्ने भयो जस्तो लाग्छ। ल है त, हेर्दै गर्नु होला साथीहरू। ल अब चाहिँ हामी अटोमा चाहिँ पोखरा बस पार्कसम्म जान्छौँ। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ माइक्रो खोज्नु पर्ला। ल अहिले चाहिँ हामी हिँडिसक्यौँ है अटोमा। हामी तिनजना चाहिँ यसो हिँडेको शुभम र म। पछाडि चाहिँ आमाहरू चाहिँ पछाडि अर्को अटोमा छ। ल अहिले चाहिँ हामी पोखरा बस पार्क आइपुग्यो। हामी होला फास्ट, उनीहरू आएको छैन होला। माइक्रो बसमा लाएर बसेछ। हिरो भएको ए त्यस्तो हो, बाध्यता हो, बाध्यताले हो। ल अहिले चाहिँ हामी टिकट काटियो होइन। अब लगेजहरू लोड गर्नुपर्ने छ। माइक्रो चाहिँ यहाँ यो 580। खुले त उता पनि खुलिरहेको छ। ल अब चाहिँ खुले जस्तो छ, तर सबलाई सबलाई ओढाइहाल्थ्यो यिनीहरू। हाम्रो एक्सप्रेस यहाँ रोक्यो। दौडा आएन, दौडा आएन गाडी। उयो यहाँ ल अब फसेँ, अब फसेँ। यत्रो जाम परेको एकछिन रोक्यो, यहाँ पनि जाम पऱ्यो। यत्रो ढुङ्गा भएर बल्ल सकिनु लाग्यो जाममा। आम्मामा खतरै जाम परेको नि यार। ल साथीहरू, फाइनल्ली हामी जामबाट निस्किन सफल। त्यो साइकलवालाका र हामी सँगै आएको है, अघि पछि अघि पछि भइरहेछ। त्यो चाहिँ इभी हो। ल फाइनल्ली अहिले ल फाइनली कलङ्की आइपुग्यो रामु। ल कलङ्कीबाट लाग्यो अब इटाली टार। तर रामु र म कलङ्कीको नाइट भिड लाइट त खतरा छ हौ, खतरा छ। ल अहिले चाहिँ इटाली टार छिर्यो हामी, इटाली टार। भर्खर ठ्याक्कै।
लुते ओ लुते के माथि गयो?
ल अहिले चाहिँ हामी आइपुग्यौँ ल दिदीको घरमा। ल फाइनली चाहिँ हामी अहिले चाहिँ काठमाडौँ आइपुग्यौँ।
A few moments later.
ल अब चाहिँ आज चाहिँ आइसाको बर्थडे रहेछ, हामी चाहिँ ठ्याक्कै बर्थडे मान्नलाई आइपुग्यौँ काठमाडौँ। ल अब चाहिँ केक काट्ने भनेको छ यहाँ माथि। है त हेर्दै हेर्नु साथीहरू।
काम खाँदा झन्
ए
तलको बर्थडे।
यता हेर्नुहोस्, स्माइल। छोरी के गरेको आँखा?
ल ल ल सर्काइदिए सर्काइदिए
यस्तो फास्ट फरवर्डमा भन्दै
साकुराको बर्थडे काट्दै काट्दै ल।
माथिबाट पो काटेको गाह्रो हुँदैन माथि झन्।
माथि
यहाँ बस्नु।
यता आऊ छोरी।
21को
मैले छोटी
खुलाइदिए मम्मीलाई खुलाइदिए।
आइसा गुरुङको आज 21औँ बर्थडे सेलिब्रेट गर्दैछ। ल केक काटेर। ल
बसी गरेर आमामा बहिनीहरू
ल भयो
खै त हजुरले खुवाइदिनु भएको
बाउले त नखुलाइदिने हो क्या, आमा खाएर भयो अरे,
दादा पनि खुवाइदियो।
मलाई पर्दैन पर्दैन,
आफू मात्रै खाएर भयो अरे।
बहिनीहरू हेर्दैछ बहिनीहरू।
सानो गर न, सानो
मलाई भयो, बहिनीहरूलाई दियो, बहिनीहरूलाई।
बहिनीहरू दाइलाई खुवाइदियो। बहिनीहरू
मलाई पर्दैन, बहिनीलाई दिनु।
ल अनि बहिनीहरूलाई पनि
वाउ, मिठो रहेछ।
खायो तिमीले दिदीले खायो।
बहिनीहरूले पनि पाउँछन् भयो।
खाएन पख न, पालो आउँदैछ। बच्चाहरूको पछि आउँछ नि त। बहिनी खेल्छु मजासँग बसिरहेको छ। बिग आ
ओ अलिक ठुलो आगर न,
ह्याप्पी बर्थडे दिदी भन।
ल त
जसले ठुलो आ गरे उसले
धेरै पाइयो।
ओहो
अलिक ठुलो आगर।
अब हेर्नु बहिनीहरू दिदीले मजाले आयो त।
दिदीलाई पनि खुलाउनु त छोरी, सानो लिएर दिदीलाई खुवाउनु।
आश्रय स्माइल गर।
सोरे आमा आमा दै मैला।
सानो त्यही पनि धेरै भयो।
प्लेटमा हालेर दिए हुन्छ।
दिदीलाई खुवाइदिनु सानो सानो काटेर काट्नु।
स्ट्रबेरी खाने।
स्ट्रबेरी
खाने। दिदीलाई नै खुवाइदियो नि त बेबी।
सानो
दिदीलाई पाएन।
बुझ्यो।
बुझ्यो।
यो प्लेट
चाँदीको प्लेट आइछ।
हजुर हामी त्यही
सुरु गर्दै
दुईटै खुट्टा।
Happy birthday.
एक मिनट भएन क्या?
अब
पछाडिबाट भयो नि। यहाँ
खुट्टा त कता हो?
अहिले यहाँ हालेर खाने। अरू को छ? यो कान्छी
म त नखानु पर्ने केक त।
खाऊ न खाऊ, होइन उति त पर्दैन, त्यो लाउनु पर्दैन।
सरी पछाडि उतार्नु पर्ला है।
आयो त खोकी लाग्यो यसरी।
खाइदियो के
निको हुन्छ कि?
हुन्छ, खाइदियो।
कहिले त सन्चो हुन्छ।
के न।
मलाई खोकी लागेन। बेरी खाइदेऊ। टोपी नलाएर।
को कोले खोकी थाहा छैन?
त्यो डायमन्ड खान मिल्छ र?
ल।
माला होला नि त्यो।
माला हो र?
नखाऊ, स्ट्रबेरी खाऊ। न के अरे एनजे
जान्छ नि फेरि।
टोक्न मिल्दो रहेछ त्यो।
हो र?
ए पल्लो।
तिमी खाने यो स्ट्रबेरी?
केक काटिदिनु न। सानो काट्यो त बहिनीले खुलाउने ल खुलाइदियो दिदीलाई।
साकुरा, त्यो टेबल यस्तो हुन्छ, त्यसो नबस त।
अलि हालेर नि यहाँ।
सानो सानो। ठुलो चाहियो।
एउटा सबैजना फोटो खिच न एकछिन केक त्यही राखेर।
स्ट्रबेरी खाऊ। ओ बुझ्यो, खान्छ कि स्ट्रबेरी? बुझ्यो।
सानो सानो खाऊ।
साकुरालाई हाल्यो।
होइन, भयो भयो दाइ। क्रिम यसमा क्रिम बढिरहेछ।
मिन त
सानो सानो खाऊ। अलिक क्रिम नभएको बिचतिर काटेर काट्नु।
बिचको त
नाइस नि खाउ नै हालेर।
ए यो यता।
आइस तिमीले खाउ हालेर।
ए मलाई चाहिँ दिनुभएको? म त नखाने, अघि नै नि कति काटेर आएर
अलिकति धेरै खाने।
यो त उयो मात्रै हो, खान मिल्छ मिल्दैन?
खाइँदैन।
अलिकति भाँचेर चाख्नु।
मिल्दैन? मतलब अरूहरूको ह्याप्पी बर्थडेमा काम चल्छ नि त यो। त्यो भने मैले
त्यो त
यो खाने हो कि कोही त्यो कोइन जस्तो, कोइन जस्तो हो क्या।
हालिदिन्छु है
अब
हालिदिन्छ है।
हजुर भएन नि भयो।
ल केक सेक काटियो। अब चाहिँ यहाँ फेरि रामु गुरुङले के ढेँडो पकाउने भन्दै थियो यार।
कतै एनजीले बनाउँछ भन्ने हुन्थ्यो अस्ति नै, त्यतिकै गर्नु भएर ऊ त्यो जोडे पनि हुन्थ्यो। उ त्यो पनि रहेछ, बाँसुरी पनि रहेछ।
ए एनजीको जस्तो रहेछ है, सेम है एनजीको।
आउँछ नि।
भन्नाले तपाईँले यहाँ जोड्दाखेरि आवाज आएको थियो।
कट गरे।
मजाले ट्याङ ट्याङ त्यो भलम बढाउनु पर्छ कि भलम सानो गरेर त्यहाँ राम्रोसँग जोडेर नि त। ल बजाउ त।
ढेँडो पकाउने भनेको त कहाँ यार, यस्तो बजा फेरि के हो?
ल ढेँडो म बसाउँछु।
पानी ततायो,
पिउनुमै छ।
पानी बसाल नि त एकछिन।
त्यो त टिममै छ होला।
तिमीले
यो सानो रहेछ।
यत्र बिचमा आउनु पर्यो। हो त्यो, ए हो त्यो ब्लू, त्यो ग्रिन लाइनमा
यो भनेको पिच लो भयो, यो भनेको पाइप हाई भयो।
हो अलिकति।
हाई लो
ल सुजनले चाहिँ स्ट्रिङ मिलाउँदैछ। एउटाले फेरि गिटार यो त लाने होला नि त आज त, भोलि त पर्सि त।
होटेलतिर कति भन्छ नखाने त्यसमा मम्मी भन्छ ढेँडो
ढेँडोको खै होटलमा गर्दा हामी ढेँडै खाँदैन।
त्यो बेसरी खानुपर्छ भित्र
हामी त यहीँ गाउँमा भएको मान्छे, के अरे नेपालमा भएको मान्छेहरू त खासै इन्ट्रेस्ट लाग्दैन।
नै प्यालेको त मैले
खाइराख्नेहरू नहोला कि नखानेहरू त बेसरी